यस्ता गल्तीहरू दोषहरूको कारणले गर्दा घरमा धनको कमी हुन्छ, घरमा चाहिँ धनको सह हुँदैन। तपाईहरुलाई विशेष गरेर घरको वास्तु दोष शान्तिको लागि र वास्तुसँग सम्बन्धित केही उपायहरू, वास्तु टिप्सहरू लिएर आएको छु। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदम भन्नलाई र सुन्नलाई एकदम सानो कुरा छ, तर तपाईले भुलेर पनि झुकेर पनि यो गल्तीहरू नगरिरहनुहोस्। हजुरले आजसम्म यो गल्ती गरिरहनु भएको छ भने अब सुधार्नुहोस्। तपाईले यो सानो सानो कुराहरूलाई चाहिँ सुधार गर्दाखेरि तपाईको घरमा भएका विभिन्न वास्तु दोषहरू शान्ति भएर जान्छ र तपाईको घरमा राम्रो शुभ मंगल हुनेछ। नमस्कार, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा हेराउन तथा चिना कुण्डली बनाउन चाहनुहुन्छ भने 9863 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको विषय एकदमै इम्पोर्टेन्ट छ। तपाईहरु तमामहरूलाई चाहिँ यो कुराहरू थाहै छैन, जुन गल्तीहरू जानी अनजानीमा गरिरहनु भएको हुन्छ र अनि पछुताउनुहुन्छ, हैन मेरो चाहिँ के भएको होला, जे काम पनि बिग्रिरहन्छ, भनेको जस्तो केही हुँदैन, जे काममा पनि अवरोध आउँछ, बन्नै लागिसक्यो, 99% बन्न लागिसकेको अब हुन्छ भने काम पनि अन्तिममा गएर बिग्रिरहेको छ। घरमा स्वास्थ्यमा पनि राम्रो छैन, कहिले बालबच्चा बिरामी हुने, कहिले श्रीमती, कहिले श्रीमान, हैन पालै पालो पालै पालो बिरामी भइरहने, हस्पिटलमै बास छ, धन पैसाको सह नै छैन, आम्दानी भन्दा खर्च बढी भइरहेको छ र अचानक धन हानि, हैन विभिन्न किसिमका प्रब्लमहरू छ भनेदेखि कतै तपाईको घरमा वास्तुको दोष त छैन, यो कुरामा तपाईले विचार गर्नु। यति कुरामा तपाईले विचार गर्दाखेरि यदि तपाईको घरमा के छ, यो सजिलो छ, एकदम आसान उपाय भन्छु मैले हजुरलाई। यदि यो उपाय गर्नाले तपाईको घरमा राम्रो भयो भने त त्यसै पनि हैन राम्रो भयो हैन। त्यस कारणले गर्दा हजुरहरूले अल्छी नगरिकन यो भिडियो पुरा रूपमा हेरेर लाभ उठाउन सक्नुहुन्छ। कति मेहनत गर्नुहुन्छ, असफलै मात्र भइरहेको छ, मेरो त कर्म पनि कस्तो भाग्य पनि कस्तो भनेर हरेसै खाइसक्नुभयो भने अब तपाईँले यो उपाय गर्नुहोस्। अनि तपाईहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि पहिलो नम्बरमा घरको मुख्य द्वारमा अँध्यारो हुनु हुँदैन। विशेष गरेर लक्ष्मी प्रवेश गर्ने र आवत जावत गर्ने, घरमा शक्तिको सञ्चय हुने, सञ्चार हुने भनेको के हो त मुख्य ढोकाबाट, हैन। त्यसकारण गर्दा हजुरको मुख्य प्रवेश गर्ने ढोका चाहिँ अँध्यारो स्थानमा हुनु हुँदैन, त्यो स्थान चाहिँ अँध्यारो हुनु हुँदै हुँदैन, यसलाई एकदमै अशुभ मानिन्छ। यदि तपाईको मुख्य द्वार अँध्यारो छ भनेदेखि तपाईको चाहिँ बन्न लागेका कामहरू बिग्रिँदै जान्छ, जस्तो कि तपाईको भाग्यमा पनि ग्रहण लाग्छ, तपाईको कर्ममा ग्रहण लाग्छ। त्यसकारण गर्दा यो कुरामा विशेष ख्याल राख्नुहोस्। 2 नम्बरमा तपाईको चाहिँ टुटे फुटेको पेन्टिङहरू नराख्नुहोस् घरमा। कुनै चिजबिजहरू कसैले गिफ्ट दियो हैन, अथवा सम्झना स्वरूप केही छ भने पनि एकदम जुन टुटे फुटेको छ भने चाहिँ त्यो राख्दै नराख्नुहोस्। यो एकदम अशुभ संकेत हो, तपाईको जीवनमा तपाईको भाग्योन्नति उन्नति प्रगतिमा चाहिँ बाधक बन्छ। यो टुटे फुटेका चिजबिजहरू जुन पेन्टिङहरू घरमा राख्नुभयो भने तपाईको घर परिवारमा पारिवारिक तालमेल मिल्दै मिल्दैन, सोचै मिल्दैन। त्यस कारणले गर्दा यो कुरामा पनि केयरफुल हुनुहोस्। र अर्को नम्बरमा तपाईले 3 नम्बरमा घरका सामानहरूलाई व्यवस्थित तरिकाले राख्नुहोस्। जुत्ता चप्पल त्यो ढोका सोझो बाहिर राख्ने फुकालेर हैन, तमामको घरमा त्यो देखिने कुरा हो हैन, जो पनि जुत्ता चप्पल चाहिँ दैलाभरि फिजाएर राख्ने है, अनि त्यसपछि जुत्ता चप्पल त्यसरी छरपष्ट बनाएर राख्ने। जहाँ लक्ष्मी प्रवेश गर्ने ठाउँ छ त्यहाँ ढोकाभरि जुत्ता चप्पल त्यो दुनियाँ ठाउँमा टेकेर आएको हैन, जुत्ता चप्पल त्यसरी राखेपछि कसरी लक्ष्मी प्रवेश गर्छिन्। अनि अर्को कुरो सामानहरू पुरा कपडाहरू चाहिँ उल्टो पट्टाएर राख्ने, यो पनि एकदम नराम्रो है। उल्टो कपडा कहिले पट्टाएर नराख्नुहोस्। अनि तपाईले कपडाहरू जताततै अव्यवस्थित तरिकाले राख्ने, तपाईको बेडरुमको छेउछाउमा पोको पुन्तुरो बनाएर राख्ने हो, यो काम गर्नुभएको छ भने पनि हटाइहाल्नुहोस्, यसले पनि वास्तु दोष निम्ताउँछ है। यो तरिकाले नराख्नुहोस्। र रातको समयमा यस्ता केही चिजबिजहरू छ, यो कसैलाई पनि नदिनुहोस् र प्रयोग पनि नगर्नुहोस्। नदिने के के हो त? सेता चिजबिजहरू जस्तो कि दुध, दही, नुन, हैन। कसैलाई पनि पैसा अब साँझ परिसक्यो, कसैले तपाईँलाई वही ऋण दे अथवा नुन दे, दही दे, यताउता केही केही दुध दे भन्दै आउँछन् भने त्यो दिँदै नदिनुहोस् है। बरु पसल गएर किनेर खा भन्नुहोस्, तपाईँले नदिनुहोस्, तपाईँको घरको लक्ष्मी जान्छन्, रुष्ट हुन्छन्। र हजुरले रातिको समयमा पर्फ्युम युज नगर्नुहोस्, सुगन्धित चिजबिजहरू प्रयोग गरेर नसुत्नुहोस्, यसमा चाहिँ नेगेटिभ इनर्जी हाबी हुन सक्छ, बुझ्नुभयो नि। यो काम पनि गर्दै नगर्नुहोस्। तेज तेज सुगन्ध, यस्ता पर्फ्युमहरूको सुगन्धमा चाहिँ नेगेटिभ इनर्जीहरू एट्र्याक्ट हुन्छन्, त्यस कारणले गर्दा। र अर्को 5 नम्बरमा घरमा माकुराको जालो लाग्न नदिनुहोस्, बेला बेलामा सफा गरिरहनुहोस्। 6 नम्बरमा ढोकाको सामुन्य चाहिँ चुलो नहोस्, यो कुराको पनि विचार राख्नुहोस्। र अर्को 7 नम्बरमा घरको मेन गेटबाट बाहिर यस्ता चिजबिजहरू हुनु हुँदैन, जस्तो कि ठुलो वृक्ष, रुख हैन, खाल्टाखुल्टी अनि यस्ता बिजुलीका खम्बाहरू, यस्तो चिजबिजहरू भयो भने नि तपाईँको घरमा ग्रहणै लागे जस्तो हुन्छ, वास्तु दोष निम्ताइहाल्छ। र अर्को छ भान्सा सधैँ सफा सुग्घर र साँझमै बेलुकै भाँडा माझेर सुत्ने गर्नुहोस् है। त्यो जुठो भाँडाकुँडा राखेर सुत्ने काम चाहिँ एकदम नराम्रो। तपाईँले बेलुकै चुला चौका साफ सुथरा गरेर चाहिँ सुत्ने काम गर्नुहोला। र ईशान्य कोणमा कहिले फोहोर नराख्नुहोस्। ईशान्य कोण के हो त? भगवानको वासस्थान हो। त्यो स्थानमा तपाईँले भुलेर पनि पोका पुन्तुरा राख्ने हैन, यस्ता दुर्गन्धित सामग्रीहरू राख्ने, फोहोरहरू थुपार्ने, केही नराम्रो चिज हुन्छ जस्तो फलामका सामान, इलेक्ट्रोनिक सामानहरू र अझै किलाहरू पनि ठोक्ने काम गर्दै नगर्नुहोस् यो पूर्व र उत्तरको दिशापट्टि चाहिँ है, त्यो ईशान्य कोणमा। अनि त्यसपछि अर्को दराजको मुख चाहिँ दक्षिणपट्टि फर्काएर नराख्नुहोस्। जहिले पनि दराज राख्दाखेरि चाहिँ त्यो दराजको ढोका खोल्दा चाहिँ त्यो दक्षिण मुख हुनु हुँदैन, उत्तरपट्टि हुनुपर्छ है। अनि मात्र तपाईँको घरमा धनको सह बस्छ। यो काम पनि गर्नु होला, विचार गर्नु होला। र घरमा बन्द घडी नराख्नुहोस्, यो पनि तपाईँको भाग्यमा अवरोध ल्याउँछ है, भाग्य बिगार्ने काम गर्छ। र सन्ध्याको समयमा कसैलाई पनि उधारो नदिनु। अर्को छ बिम मुनि कहिले नसुत्नु। माथि यस्तो डन्डी हुन्छ नि घरको त्यो बिम, त्यो डन्डी मुनि कहिले नसुत्नु। यसले तपाईँलाई राति स्वप्न राम्रो दिँदैन, ऐठनहरू हुन्छ, विविध किसिमको समस्याहरू ल्याउँछ। वा विशेष गरेर यही कुराहरूमा नर्मल कुराहरू छन्, तपाईँले यो कुराहरूमा सुधार राख्नुभयो भने अवश्य नै तपाईँको घरमा राम्रो हुन्छ है। अनि बेडरुम सामुन्य ऐना पनि नराख्नु।